डाका फर्केर आए डाकाले खाने हो। डाका 2-4 वर्ष नहुँदा फरक छैन। त्यसकारण निर्वाचन त्यस पछाडि गरौँला। निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने, निरङ्कुश व्यवस्थामा अङ्कुश राख्ने, अङ्कुश राख्ने भने रिकल फिर्ता बोलाउने अधिकार कि सांसदबाट राख्ने। निरङ्कुश व्यवस्थाको अन्त्य भए पछाडि अङ्कुश चाहिएन, त्यो चाहिन्छ, त्यो सहित राख्ने। सांसदले मन्त्री पद हुन पाउँदैन, लाभको कर हातमा नदिने, हातमा नदिए पछाडि उसले खान पाउँदैन, उसले खान नपाए पछाडि अर्कालाई खान दिँदैन। वास्तविक जनप्रतिनिधि सभासद हो अहिलेको संविधान। यसलाई खारेज, आउट फाल्ने हुन्छ। यो मिनेटभर राख्नु पर्दैन, किनभने चित्त नबुझे हो, नबुझेको हो नि त। किन बुझेन भन्दाखेरि यसा आर्थिक शोषण, स्वास्थ्यमा शोषण, अनि केमा सामाजिक शोषण, वित्तीय शोषण प्लस ठुलालाई कारबाही नहुने, यो व्यवस्था छन्जेलसम्म त्यो हटाउनु पर्छ, त्यो हटाउनलाई फाल्ने। तर फाल्दाखेरि झटारो फाल्ने होइन, काम लाग्ने पाठ पूर्जा झिकेर फाल्ने, अर्थात् प्राप्त उपलब्धिको संरक्षण गरेर त्यसलाई फाल्ने। संवैधानिक व्यवस्थामा यो फालिसके पछाडि मात्र राज्यले हामीले यो तयार गर्न सक्छौँ। यो संविधान हारेर भागेको व्यक्तिले बनाएको हो। व्यक्तिले बनाएका राम्रा कुरा राख्ने, जुन कुरा चित्त बुझेका थिएन र जनता 24 गते सडकमा आयो त्यसलाई सम्बोधन गर्दै तिनीहरूले उठाएका सवालहरूलाई जनताको माझमा लाने गरी अनि कतिखेर सकिन्छ त्यति बेला निर्वाचनमा जाने हो। ठेकेदारले भोट किन्न पाउँदैन नि, अनि विद्वान चाहिन्छ। विद्वान पढे लेखे बोर्डिङ पढे हाम्रा भाइ बहिनी होइन, जसले पढेको छ त्यसले गर्छ, के फरक पर्छ? लोकसेवा आयोग पास गर्ने मान्छेले प्रधानमन्त्री निकालिदिन्छ नाम, के फरक पर्यो हामीलाई? होइन, देश चलाउनु हुँदैन। बीपी पनि सानै थिए। मध्यनजर खबरदार, 23 गते उठाएको 10 बुँदे माग पास, त्यसलाई बाहेक अन्त गर्न जान पाइने छैन। सुशासनका लागि पारदर्शी अर्थनीति, पारदर्शी अर्थनीतिका लागि 500 र 1000को नोट बहिष्कार हो, डिजिटल प्रविधिमा कारोबार, नजान्नेलाई सिकाउने जेनजीले, हामीले होइन, जेनजीले सिकाउने, जेनजीले सिकाए पछाडि भ्रष्टाचारी हटाउन गाह्रो रहेछ, नजान्नेलाई सिकाउन त सजिलो छ, सिकाइदिने जानिहाल्छ। विषयमा मलाई यो मञ्च उपलब्ध गराउनु भएकोमा आयोजक तथा मान्यवरहरूलाई धन्यवाद दिन चाहन्छु। म विषयवस्तुमा एकैचोटि गएँ या तपाईँहरूले दिनुभएको जेनजी विद्रोहको संस्थागत रूपान्तरणका लागि साझा दृष्टिकोण, साझा दृष्टिकोण एकदम स्पष्ट छ। 23 गते 10 बुँदे माग राखेर तपाईँहरू सडकमा आउनुभएको थियो। जेनजी भाइ बहिनीहरूलाई त्यो माग चित्त बुझेर जनताहरू साथ आइदिएको थियो, त्यो पास, त्यसको एक इन्च पनि रसोतिर्घ पनि दायाँ बायाँ गर्न पाइँदैन। किन पाइँदैन भने तपाईँहरूले आवाज उठाउनु भयो, आम जनतालाई चित्त बुझ्यो, चित्त बुझेर सडकमा आयो, सडकमा आएर उसले म्यान्डेट दिइसक्यो। अब रसो दीर्घ पनि त्यसको दायाँ बायाँ गर्नु छ, त्यो 10 बुँदे माग त्यसमा तलमाथि गर्नु छ भने जनतालाई सोध्नुहोस्, जनमत सङ्ग्रह गराउनुहोस्, होइन भने दायाँ बायाँ लाग्न पाइने छैन। 10 बुँदेमा 10 का 10 पास, 10 का 10 पास, किन त्यो दिनुहोस्, तपाईँहरू सफल हुनुभयो, विजयी हुनुभयो। विजयी भइसके पछाडि रगत बगाएर विजयी भएको म्यान्डेट स्वत पास, त्यहाँभन्दा दायाँ बायाँ गर्न पाइने छैन। 2 नम्बर विधा, स्थिर सरकारका लागि, स्थिर सरकारको लागि तुरुन्तै निर्वाचन चाहिँदैन। तुरुन्तै निर्वाचनमा निर्वाचित हुने पदाधिकारीहरू जेनजी समूह वा जेनजीलाई माया गर्नेहरूबाट विजयी नहुन्जेलसम्म निर्वाचनको जरुरत छैन। होइन, 4 वर्ष 59देखि 63सम्म सांसद थिएन, भइहालेको थियो, अहिले हुनुपर्छ। डाका नहुँदा के फरक पर्छ? अहिलेसम्म जम्मै डाकै डाका, फर्केर आए डाकाले खाने हो। डाका 2-4 वर्ष नहुँदा फरक छैन। त्यसकारण निर्वाचन त्यस पछाडि गरौँला। निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, सांसदले मन्त्री हुन नपाउने, निरङ्कुश व्यवस्थामा अङ्कुश राख्ने, अङ्कुश राख्ने भने रिकल फिर्ता बोलाउने अधिकार कि सांसदबाट राख्ने। निरङ्कुश व्यवस्थाको अन्त्य भए पछाडि अङ्कुश चाहिएन, त्यो चाहिन्छ, त्यो सहित राख्ने। सांसदले मन्त्री पद हुन पाउँदैन, लाभको कर हातमा नदिने, हातमा नदिए पछाडि उसले खान पाउँदैन, उसले खान नपाए पछाडि अर्कालाई खान दिँदैन। वास्तविक जनप्रतिनिधि सभासद हो। बुँदा नम्बर 3 मा गएर अन्तरिम सामन्तवाद र संविधान, वैधानिक सामन्तवादको दस्तावेज अहिलेको संविधान, यसलाई खारेज, आउट फाल्ने हुन्छ। यो मिनेटभर राख्नु पर्दैन, किनभने चित्त नबुझे हो, नबुझेको हो नि त। किन बुझेन भन्दाखेरि यसा आर्थिक शोषण, स्वास्थ्यमा शोषण, अनि केमा?
सामाजिक शोषण, वित्तीय शोषण प्लस ठुलालाई कारबाही नहुने, यो व्यवस्था छन्जेलसम्म त्यो हटाउनुपर्छ, त्यो हटाउनलाई फाल्ने। तर फाल्दाखेरि झटारो फाल्ने होइन, काम लाग्ने पाठ पूर्जा झिकेर फाल्ने, अर्थात् प्राप्त उपलब्धिको संरक्षण गरेर त्यसलाई फाल्ने। संवैधानिक व्यवस्थामा यो फालिसके पछाडि मात्र राज्यले हामीले यो तयार गर्न सक्छौँ। यो संविधान हारेर भागेको व्यक्तिले बनाएको हो। व्यक्तिले बनाएका राम्रा कुरा राख्ने, जुन कुरा चित्त बुझेका थिएन र जनता 24 गते सडकमा आयो त्यसलाई सम्बोधन गर्दै तिनीहरूले उठाएका सवालहरूलाई जनताको माझमा लाने गरी अनि कतिखेर सकिन्छ त्यति बेला निर्वाचनमा जाने हो। अर्को छ अब भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन, यसको लागि आर्थिक पारदर्शिता, त्यसको लागि एक व्यक्ति एक खाता, 500 हजारको नोट हटाउने, सिङ्गल खाता सिस्टम राख्ने। त्यो सिस्टममा राखेर एक व्यक्ति एक खाता राखिसके पछाडि पारदर्शी अर्थनीति हुन्छ। अर्थनीतिमा साँची राखेर, बैङ्कलाई साँची राखेर कसैले पनि भ्रष्टाचार गर्दैन। त्यो नगरे पछाडि साँची राखेर भ्रष्टाचार गर्दैन, भ्रष्टाचार न्यूनीकरण हुन्छ। भ्रष्टाचार न्यूनीकरणको उपाय अवलम्बन गरौँ अनि यो नोट सिद्ध्याउँ अनि जाउँ, भोट कसरी किन्छ त्यस पछाडि थाहा हुन्छ। होइन, आर्थिक नीति त्यहाँनिर राख्ने हो। र हामीले जेनजीका भाइ बहिनीहरूसँग बसेर यी दलका मान्छेहरूसँग कुरा गरेर राखिराख्नु पर्ने, यही ऊ राखे पछाडि सुशासन आफै आउँछ। अब पाँचौँ नम्बर छ नयाँ पुस्तालाई सहभागिता। जब यो 500 र हजारको नोट हट्छ नि, ठेकेदारले भोट किन्न पाउँदैन नि, अनि विद्वान चाहिन्छ। विद्वान पढे लेखे बोर्डिङ पढे हाम्रा भाइ बहिनी होइन, जसले पढेको छ त्यसले गर्छ, के फरक पर्छ? लोकसेवा आयोग पास गर्ने मान्छेले प्रधानमन्त्री निकालिदिन्छ नाम, के फरक पर्यो हामीलाई? होइन, देश चलाउनु हुँदैन। बीपी पनि सानै थिए होइन। त्यो भएको हुनाले यो पाँचौँ नम्बरमा पुगिसकेका छौँ, मेरो समय पनि सकिसकेको छ। त्यसकारण मध्यनजर खबरदार 23 गते उठाएको 10 बुँदे माग पास, त्यसलाई बाहेक अन्त गर्न जान पाइने छैन। सुशासनका लागि पारदर्शी अर्थनीति, पारदर्शी अर्थनीतिका लागि 500 र हजारको नोट बहिष्कार हो, डिजिटल प्रविधिमा कारोबार, नजान्नेलाई सिकाउने जेनजीले, हामीले होइन, जेनजीले सिकाउने, जेनजीले सिकाए पछाडि भ्रष्टाचारी हटाउन गाह्रो रहेछ, नजान्नेलाई सिकाउन त सजिलो छ, सिकाइदिने जानिहाल्छ। यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।
मुद्दाहरू यहाँनिर राखेका म त्यो सर र तपाईँहरूको अगाडि म पढेर सुनाउँछु, किनभने मलाई समयले त्यति नै मात्रै देला जस्तो लाग्यो। र सबभन्दा पहिला मेरो आग्रह के छ जेनजी आन्दोलनका तपाईँहरू सबै साथीहरूलाई, तपाईँहरूले आफ्नो कुनै पनि कार्यक्रम गर्दाखेरि यो मेरो सल्लाह सुझाव पनि हो र तपाईँहरूका प्रति अत्यन्तै धेरै सम्मानका साथ हामीहरूले व्यक्त गरेको हाम्रो विचार पनि हो। तपाईँहरूले एउटा कुरालाई के कुरालाई नबिर्सिनुहोस् भन्दाखेरि सोसल मिडियामा व्यक्त भएका अभिव्यक्ति स्वतन्त्रतामाथिको जुन बन्देज थियो त्यसबाट तपाईँहरू उठेको, तपाईँहरूले उठाएको आन्दोलन हो, त्यो एउटा कुरालाई नबिर्सिनुहोस्। र भ्रष्टाचारको व्यापकताले सुशासनलाई जसरी कुहिरोको काग जस्तो बनायो त्यसबाट विक्षिप्त तपाईँहरूको मनोविज्ञान थियो, त्यो कुरालाई नबिर्सिनुहोस्। यति भनिसकेपछि यो दुई आधारलाई, कारणलाई तपाईँहरूले कुनै पनि बेला छलफलमा बस्नुभयो भने यसलाई ओझेलमा नपरिकन, यसलाई अगाडि राखिकन तपाईँहरूले छलफललाई अगाडि बढाउनुहोस्, यो मेरो तपाईँहरूलाई आग्रह छ। त्यस पछाडि बल्ल 23 गते तपाईँहरूले सुरु गर्नुभएको आन्दोलनमा दमन र हत्या जसरी भयो यसको खोजी गरौँला। 24 गतेको त्यो अराजकता, त्यो हिंसा, त्यस पछाडि त्यसमा हामी प्रवेश गरौँला। तर सबभन्दा पहिला तपाईँहरू जुन उचाइमा जुन कुराले प्रेरित गरेर उठ्नुभयो त्यसलाई आफ्नो छलफल र बहसको पहिलो विषयवस्तु बनाएर अगाडि बढिदिनुहोस्, मेरो धेरै धेरै आग्रह छ तपाईँहरूका प्रति। अर्को 23 र 24 गतेको तपाईँहरूले उठाउनु भएको त्यो आँधी बेरीबाट त्यो क्रान्तिको विकुलले मुलुकको राजनीतिक व्यवस्थालाई परिवर्तित गरिदिएको छ। त्यो परिवर्तनको त्यो आलोकमा राष्ट्रपतिबाट यो संविधानमा अन्तर्निहित विशेष अधिकारमाथि उभिएर यो अन्तरिम सरकार तपाईँहरूकै चाहनामा, हामीले बाहिरबाट बुझ्दा त्यही हो। आज त धेरै असन्तुष्टि यो सरकारका प्रति तपाईँहरूको पनि सुनिरहेका छौँ, तर त्यही तपाईँहरूकै चाहनामा यो अन्तरिम सरकार बनेको छ र यो अन्तरिम सरकारले अहिले जुन ढङ्गबाट चाहिने एउटा समय सीमा पनि यो अन्तरिम सरकारलाई दिएर तपाईहरुकै उपस्थितिमा एउटा चाहिँ कार्यकारिणी मन्त्री परिषद पनि गठन भएको छ। त्यसले चाँडोभन्दा चाँडो एउटा त्यो समय सीमाभित्र भनेको फागुन 21 गतेको निर्वाचन हो, त्यो निर्वाचनलाई एउटा टुङ्गोमा पुर्याउनका निम्ति व्यापक छलफल र बहसहरूको सुरुवात होस्। म यसैमा अहिले भर्खरै पनि यहाँनिर जो चाहिँ घाइते साथीहरू हुनुहुन्थ्यो उहाँले गुनासो व्यक्त गरिराख्नु भएको थियो, तपाईँहरूले दिनुभएको कार्यपत्र ढिलो हात पर्यो, त्यो पढ्दै गर्दाखेरि कहीँ न कहीँ तपाईँहरूले चाहिँ नै त्यहाँनिर हाम्रो मुद्दा घोषणा नगरिकन, हाम्रो मुद्दालाई सम्बोधन नगरिकन निर्वाचनमा हुँदैन है भनेर अम्ली ठहराइराख्नु भएको छ। यी सबै कुराहरूको निकासको लागि पनि हामीहरूले संवाद गर्नुपर्दछ। मसँग समय अत्यन्तै थोरै भएको हुनाले जेनजी कुनै सङ्गठन हो, दल हो भन्ने कुरामा मलाई धेरै विश्वास छैन, त्यो विश्वास म गर्दिनँ पनि। एउटा उमेरसम्म हो, एउटा विद्रोह हो। अघि सुरुमा बोल्ने बहिनीले भन्नुभएको जस्तै एउटा यो क्रान्ति हो भने, यो एउटा क्रान्ति हो भने यसमा यो क्रान्तिभित्र, यो समूहभित्र हाम्रो समाजमा देखा परेका विविधताहरू छ। हाम्रो विविधता भनेको भूगोलको संवेदनशीलता हो, जातीयता हो, भाषिक हो, सांस्कृतिक हो, धार्मिक हो, यी सबै विविधताको उमेर समूहहरू त्यहाँ उपस्थिति छ भनेपछि त्यो नयाँ उमेर पुस्तामा राजनीतिक चेतना छ भन्ने कुरामा म विश्वस्त छु। त्यही राजनीतिक चेतनाको आलोकमाथि उभिएर म यति भन्न सक्छु, आज तपाईहरूले उठाउनु भएको संविधानको धेरै अत्यन्त विशिष्ट मुद्दाहरूमा, चाहे त्यो शासकीय स्वरूपको विषयमा होस्, चाहे त्यो निर्वाचित प्रधानमन्त्रीको विषयमा होस् या निर्वाचन प्रणालीको विषयमा होस्, यदि तपाईहरूको राजनीतिक चेतनाको उचाइ त्यो हदसम्मको हो भने त्यसमा बसेर फेरि पनि छलफल गर्न सकिएला। होइन भने हामीहरूले एकैचोटि बृहत्तर बहुआयामिक संवाद नगरिकन, बहुआयामिक छलफल नगरिकन एकैचोटि ब्ल्याक होलमा हात हालिदिउँ भने फेरि अर्को अदृश्य शक्तिहरूले खेल्छ कि भन्ने मात्रै हाम्रो आशंका हो। त्यसकारण यो माइक काटिएकै राम्रो भयो। थोरै तपाईहरूलाई सल्लाह दिने थियो, थोरै सल्लाह माइक काटिएपछि दिने सल्लाह के हो भन्दाखेरि आइरहेको छैन नि त यो माइक, धन्यवाद छ तपाईहरूलाई। मैले दिने सल्लाह, यो जुन आलोकमाथि उभिएर तपाईहरूले क्रान्तिको यो उचाइ प्राप्त।